आज हामीसँग एकजना चेली जो कोरिया जाने आशमा एकजना दलाललाई लाखौं पैसा फसिसकेपछि मिडिया समक्ष न्यायको खोजीका लागि आउनु भएको छ। उहाँले धेरै पटक धेरै ठाउँमा आफ्नो न्यायको लागि गुहार माग्दा पनि कतैबाट न्याय नपाइसकेपछि अब मिडिया मार्फत आफ्नो गुनासो, आफ्नो पीडा पोख्नको लागि आउनु भएको छ। बहिनी नमस्ते, हजुरको शुभ नाम भनिदिनुहोस्।
नमस्ते, मेरो शुभ नाम खुमकुमारी उपाध्याय, मेरो घर चाहिँ कपिलवस्तु।
गोमा।
हजुर, म अहिले 20 वर्षमा लागेँ।
कति वर्ष हुनुभयो? 20 वर्ष।
हजुर।
20 वर्षको उमेरमा कोरियामा गएर पैसा कमाएर आफ्नो परिवारलाई खुसी दिन्छु भन्ने आशमा तपाईँले लाखौँ पैसा डुबाएँ भन्नुभएको छ। थोरै सुरुवातदेखिको घटनाक्रम, कसरी तपाईँले दलाललाई पैसा दिनुभयो, कसरी तपाईँ फसिनुभयो, केही भनिदिनुहोस् न।
हजुर, मैले चाहिँ टुवेल्भको इक्जाम दिँदा बित्तिकै दिदीको घर चितवन आएर पढेको थिएँ कोरियन ल्याङ्ग्वेज।
हजुर।
म 1.5 वर्ष पुरै राम्रो तरिकाले नै पढिरहेको थिएँ। अनि बिचमा चाहिँ उहाँ दाइ आउनुभयो, जुन दाइले मलाई कोरिया पठाइदिन्छु तिमी भिजिट भिसामा भनेर यताउता भन्नुभयो। अनि मैले चाहिँ उहाँ दाइको विश्वास गरेँ, तिमीले पढ्न पर्दैन, तिमीले पढाइ छोडे हुन्छ, अब अलिअलि किताब हेरेर घरै बस भन्नुभयो। मैले इक्जामको फर्म पनि भरेर बसेको थिएँ। उहाँ दाइले गर्दा न मैले इक्जाम दिन पाएँ न नै। अनि मैले उहाँ दाइलाई विश्वास गरेर कोरिया भिजिटमा जान्छु भनेर मैले उहाँ दाइलाई विश्वास गरेँ। अनि डकुमेन्टहरू बुझाएँ। उहाँ दाइले धेरै महिनापछि चाहिँ पैसा लग्नुभयो, हाम्रो धेरै नै पैसा लग्नुभयो। अनि म मात्र होइन, अर्को मसँग अर्को एकजना दाइ पनि हुनुहुन्थ्यो। अनि दुईजनाको गरेर हामीले धेरै नै पैसा दिएको थियौँ। उहाँ दाइले हामीले पैसा दिँदाखेरि आफूसँग चाहिँ 1 रुपियाँ थिएन, हामीले सबै पैसा अरूलाई ऋण मार्फत लिएर, वडामा कागज गराएको ऋणले लिएर उहाँलाई चाहिँ पैसा दिएका थियौँ। उहाँ दाइलाई मैले चिनेको कसरी भने, मेरो दाइलाई चाहिँ भिजिटमा उहाँले नै दुबई पठाउनु भएको थियो। अनि त्यस्तो मार्फत चाहिँ मैले उहाँ दाइलाई चिनेको।
भनेपछि कोरियन ल्याङ्ग्वेज पढ्दा पढ्दै पढ्न छोडेर भिजिटमा पठाइदिन्छु भनेर तपाईँले पढ्न छोड्नुभयो?
हजुर हजुर, मैले फर्म पनि भरिसकेको थिएँ। मेरो इक्जाम डिसेम्बरको 7 तारिकमा थियो।
ए अँ।
अनि उहाँ दाइले चाहिँ यस्तै नोभेम्बर हामीले चाहिँ एप्लाई गरेको त्यति बेलातिर हो, भिजिटमा लैदिन्छु मैले तिमीलाई, तिमीले पढ्न पर्दैन भन्नुभयो। अनि मैले मेरो राम्रो पढाइ अनि फर्म भरेको पढाइ पनि छोडेर बसेको थिएँ। अनि उहाँ दाइले चाहिँ पैसा हामी मार्फत पैसा धेरै नै पैसा लिएर हामीलाई धेरै महिना झुलाइदिनु भयो।
ओहो।
अनि लास्टमा काम गर्न नसकेपछि चाहिँ हाम्रो काम क्यान्सल गरिदिनु भयो। अनि क्यान्सल गरिदिइसकेपछि चाहिँ मेरो पैसा रिटर्न दिनु दाइ, साउै मात्र दिनु, ब्याज दिन नसके नि भनेर मैले त्यसो कुरा गर्दा चाहिँ उहाँ दाइले पैसा दिने कुरा नै राख्नुभएको थियो, 1 महिनाको भएको राख्नुभएको थियो।
अँ।
अनि त्यसपछि चाहिँ उहाँले पैसा रिटर्न गरिदिनु भएन।
अँ।
कुरा गरेर मसँग सबै प्रुफ छ दाइको, मैले पैसा रिटर्न दिन्छु, तिम्रो ब्याजैसँग रिटर्न दिन्छु भनेको सबै प्रुफ छ। अनि पछि त्यसको 1-2 महिनापछि चाहिँ कन्ट्याक्टमा खासै हुनुहुन्थेन, कुरा चाहिँ भएन। अनि पछि चाहिँ मैले तिम्रो लक्जमबर्गमा उस गरिसकेँ, एप्लाई गर्दै भन्नुभयो, मैले नगरिदिनु दाइ भने। अनि त्यसको फेरि 1-2 महिनापछि न्युजिल्यान्डमा मैले एप्लाई गरिदिइसकेँ भन्नुभयो। कसलाई सोधेर गरिदिनु भयो भनेको, मैले गरिदिइसकेँ अब भन्नुभयो। अनि त्यसपछि बिस्तारै बिस्तारै यताउता भन्दै जानुभयो। मैले पैसा रिटर्न दिनु दाइ, पैसा रिटर्न दिनु दाइ भन्दा भन्दा पनि मान्नु भएन उहाँले। म कति ठाउँ गएँ केस गर्नलाई, म कपिलवस्तुकै चन्द्रौटा भन्ने उसमा पनि गएँ, उहाँ भएन, म पिप्रामा गएँ। अनि मलाई चाहिँ यता काठमाडौँ नै पठाइदिनु भयो, वैदेशिक रोजगार विभागमा जानु भनेर। अनि मैले यो मिडियाको अनि उसको चाहिँ धेरै नै नाम सुनेको थिएँ।
हजुर।
यहाँ आएपछि चाहिँ मेरो समस्याको हल हुन्छ, मलाई सहयोग गरिदिनुहुन्छ भनेर यति अपेक्षा लिएर आएको छु।
अब त्यो मान्छे जो तपाईँले चिनेको, कसरी चिन्नु भएको थियो? दलाल उसको पेसै यही हो कि अथवा कस्तो खालको मान्छेलाई कुन विश्वासले तपाईँले त्यत्रो पैसा दिनुभयो?
त्यो दाइको पेसा नै यस्तै रहेछ कि अलिअलि मान्छेहरू फाटेफुट्टे चाहिँ पठाउनु हुँदो रहेछ सानो सानो देशलाई चाहिँ। उहाँले मलाई मात्र होइन कि अरू धेरै मान्छेलाई ठग्नु भएको रहेछ त्यस्तो काम गरेर। अनि उहाँसँगै मसँगै नै एप्लाई गर्ने भनेको अर्को दाइ न्युजिल्यान्डको लागि अर्को दाइ पनि हुनुहुन्थ्यो। मैले त्यो दाइको नाम चाहिँ लिइनँ, तर त्यो दाइ पनि मेरो पैसा फसेर यस्तो यस्तो भएर बहिनी मैले पनि एप्लाई गरेको भन्नुभएको थियो। अनि मैले नगरिदिनु भन्दा भन्दै पनि एप्लाई गर्दै मैले भन्नुभयो। अनि उल्टो पैसा माग्दै चाहिँ दाइले के भन्नुभयो भने, तिम्रो मैले एप्लाई गरिदिएको उता उता गरेर तिमीले मलाई उल्टो 30 लाख तिर्न पर्छ भनेर मलाई उल्टो धम्की दिनुभयो कि उहाँ दाइले चाहिँ। अनि मैले मेरो पैसा माग्दा पाएन, अनि मैले त्यही भएर यता आउनु पर्यो।
ए भनेपछि उल्टो तपाईँलाई धम्की पो दिनुभयो उहाँले।
हजुर हजुर, धम्की नै दिनुभयो मलाई, प्रुफ नै छ मसँग।
भनेपछि अब तपाईँले भनेपछि उहाँले प्रोसेस गर्नुभएकै रहेनछ कि अथवा तपाईँले नक्कली भिजा देखाउनु भयो कि?
प्रोसेस गर्नुभएको भन्नाले नि अब यस्तो भयो कि हामीलाई चाहिँ भिसा आयो भनेर नक्कली भिसा देखाइदिने, अनि भिसा देखाइदिनु भयो, नक्कली पेपर भिसा भनेर नक्कली पेपर भिसा पनि देखाइदिनु भयो।
भिजा नक्कली देखाउनु भयो?
अनि पासपोर्ट चाहिँ मेरो हातमा छ, अनि मेरो हातमा पासपोर्ट भएपछि चाहिँ भिसा कसरी लाग्छ? मेन कुरा पासपोर्ट मेरै हातमा छ। उहाँ दाइले चाहिँ पेपर भिसा त्यहाँदेखि तिम्रो लाग्छ, मसँग पहिलाको डकुमेन्ट छ भन्नुभयो। अनि मैले त्यही पनि ल त नि यो पेपर भिसा चेक गराउँछु भन्दा त्यो पेपर भिसा फेक निस्कियो। अनि मैले त्यति भन्दा भन्दै पैसा माग्दा पनि अझै पनि उहाँ दाइले मैले सरम गरिदिन्छु, टिकट निकालिदिन्छु भन्नुभयो। अनि मैले नसकेर अनि यहाँ आएको।
भनेपछि अब तपाईँहरूको पनि अलिकति कमजोरी त देखियो, मान्छे नचिनिकन त्यत्रो पैसा विश्वास गरेर दिनु भनेको त।
मान्छे नचिनेको भन्नाले नि त चिनेकै हो उहाँलाई हामीले। हाम्रो घरबाट 1 घन्टा धेरै टाढोको मान्छे होइन, उहाँ चाहिँ मेरो अङ्कलको छोराहरूले एकदम राम्ररी नै चिनजानेको मान्छे हो। तर गल्ती के भयो भने हामीले उहाँको रूप चाहिँ पहिले चिन्न सकेनौँ, उहाँ चाहिँ धेरैले नै ठग्नु भएको रहेछ।
अब तपाईँहरूसँग अरू प्रमाणहरू के के छन् त? उहाँलाई पैसा कसरी दिनुभएको छ, कुन माध्यम मार्फत दिनुभएको छ?
पैसा चाहिँ हामीले उहाँलाई मोबाइल ब्याङ्किङ मार्फत दिएको सर।
Mobile banking.
हजुर, उहाँले चाहिँ आफ्नो क्युआर नदिएर क्युआर चाहिँ अर्को दाइको दिनुभएको थियो, अर्को दाइको क्युआर छ। अनि पैसा पठाइदिएको सबै ब्याङ्क स्टेटमेन्टहरू पनि छ हामीसँग।
ए, अब तपाईँ लगायत अरू पनि तपाईँको साथी पनि छन् कि यो घटनामा, कि तपाईँ एक्लै?
अनि यो घटनामा मेरो साथी चाहिँ हुनुहुन्न, मेरो एउटा छिमेकी दाइ नै हुनुहुन्थ्यो। उहाँ दाइलाई चाहिँ, उहाँ दाइको चाहिँ लगानी खासै परेको थिएन, लगानी धेरै जसो मेरो नै परेको थियो। अनि त्यही भएर।
अब के छ त अब प्रक्रिया? तपाईँ काठमाडौँ आइसक्नु भएको छ, अब राष्ट्रिय ट्रेड युनियन महासङ्घमा पनि आइपुग्नु भएको छ।
हजुर,
अब अहिले उसलाई तपाईँले सम्पर्क लास्ट टाइम कहिले सम्पर्क गर्नुभएको छ? के भन्छ त्यो मान्छेले? म पैसा दिन्छु अथवा अब पठाउन सकिनँ भन्नुहुन्छ कि, अथवा मैले पैसा लिएकै छैन भन्छ कि, के भन्छ अहिले त्यो मान्छेले?
सम्पर्क यस्तो सर, सम्पर्क कन्ट्याक्टमै हुनुहुन्छ मसँग, वाट्सएपमा कन्ट्याक्टमै हुनुहुन्छ। मैले पैसा दिन सक्दिनँ, मैले चाहिँ तिमीलाई पठाउँछु पठाउँछु भन्नुहुन्छ। मलाई पठाउँछु न्युजिल्यान्डको तिम्रो भिसा आयो भनेको नि 3-4 महिनै भइसक्यो कि। अनि उहाँले चाहिँ फेक भिसा निकालिदिनु भयो।
ए अँ अँ
अनि हिजो त मलाई के भन्नुभयो भने मैले यस्तो यस्तो गर्छु दाइ, तपाईँले मेरो पैसा नदिएपछि भनेको, जे गर्न सक्छौ गर, म घरमै छु, पुलिस ल्याएर आऊ, मलाई सक्छौ भने जे गर्न सक्छ गर भन्नुभयो कि मलाई चाहिँ। अनि त्यही भएर
ए, अब भनेपछि कि तपाईँ उसले न्युजिल्यान्ड पठाइदिए जाने विचारमा हो त?
नाइ दाइ नजाने। अब उहाँ यस्तो हुनुहुन्छ भनेर उहाँको नै बानी सबै थाहा भइसकेपछि उहाँ मार्फत गएपछि चाहिँ मलाई राम्रो हुन्छ जस्तो चाहिँ लाग्दैन मलाई। किनभने म एउटा कमाउन जाने मान्छे हो, दुःखले नै हिँड्न खोजेको विदेश। अब यतिको पढ्ने उमेरमा मान्छे त्यत्तिकै कमाउन हिँड्न खोज्दैन।
हो नि।
त्यसैले मलाई गएर नराम्रो हुन्छ, यो दाइले यहीँ नेपालमा यस्तो गर्नुभएको भने चाहिँ विदेशमा गएर राम्रो हुँदैन मलाई। त्यही भएर उहाँ दाइ मार्फत म नजाने। अनि मेरो पैसा चाहिँ जसरी नै निकाल्ने।
हजुर,
मैले चाहिँ
कति समय भयो त तपाईँको पैसा उहाँले लिएको?
लिएको चाहिँ त यस्तो पोहोर असारदेखि भदौसम्म मैले उहाँलाई टोटल पैसा सबै त नभनौँ, मैले 7,70,000सम्म उहाँलाई दिएको छु।
भनेपछि एक वर्ष पुग्नु लाग्यो?
1 वर्ष पुग्यो दाइ। मैले ब्याजमा लिएर उहाँलाई, मैले वडामा कागज गराएर लिएको पैसा उहाँलाई दिएको, मैले ब्याजको पैसा मैले दाइ 3 रुपियाँ ब्याजमा ल्याएको पैसा।
एक वर्ष। कति रुपियाँ ब्याजमा लिनुभएको बहिनी? 3 रुपियाँ है?
हजुर
हो, भनेपछि त ब्याज पनि धेरै नै भइसक्यो।
हजुर, ब्याज नै धेरै भइसक्यो, ब्याज दिने अवस्था नै छैन अहिले न। अब घरको स्थिति नै अलिअलि कमजोर नै छ, मम्मीहरू बिरामी हुनुहुन्छ हल्का हल्का।
भनेपछि
अनि हजुर,
है, भनेपछि घरमा को को हुनुहुन्छ? घरमा तपाईँको दाजुभाइ, अब दिदीबहिनी, तपाईँ जेठी, अब माइली को कुन हो? थोरै कान्छी हुनुहुन्छ।
म कान्छी हो दाइ घरमा, मेरो दाईहरू चाहिँ 3टा दाई हो।
हजुर।
अनि अहिले कान्छो दाई विदेश हुनुहुन्छ, कान्छो दाई पनि उहाँ दाइले नै पठाएर गएको चाहिँ, तर अलिअलि हल्का त्यो बिरामी भएर समस्या भएर खासै काम गर्न नसकेर दाई पनि अलिक त्यस्तै त्यस्तै अवस्थामा बस्नु भएको दुवै हुनुहुन्छ।
ए अँ
अनि माल दाई चाहिँ घरमै हुनुहुन्छ, ठुलो दाई चाहिँ इन्डिया हुनुहुन्छ, हिमाचल भन्ने ठाउँमा।
हजुर। ए, दिदीबहिनी कतिवटा तपाईँको?
मम्मी बुवा दिदीबहिनी दुईवटा।
तपाईँ दुईवटा, तपाईँ कान्छी?
हजुर
ए, भनेपछि घरको अवस्थाले नै तपाईँ कोरिया जान खोज्नु भएको थियो।
हजुर, मैले एकदम मेहनत साथै पढेको थिएँ, म जान्छु नै भनेर। मेरो पढाइ राम्रो नै थियो। बिचमा उहाँ आइदिनु भयो अनि मैले तिमीलाई भिजिटमा लैजान्छु, छिटो लैजान्छु भन्नुभयो। मान्छेले एउटा लोभै हो नि त हो, छिटो गइन्छ भने प्रोसेस गरौँ न त भन्नुभयो।
हो नि, हो।
अनि यस्तो सर, मैले फेरि लिगल हुने तरिकाले नै मैले ब्याङ्क ब्यालेन्स नि 5 लाख ब्याङ्क ब्यालेन्स नै देखाएको, मैले ब्याङ्कमा राखेर उस डलरमा कन्भर्ट गरेर मैले त्यो पनि देखाएको थिएँ। मैले मेरो ओरिजिनल सर्टिफिकेट, ओरिजिनल डकुमेन्टहरू सबै पेस गरेको उहाँलाई मैले।
ए, भनेपछि पढाइलाई ब्रेक गरेर, पढिराखेको ब्रेक गरेर कोरिया जाने आशमा झन् तपाईँको पढाइ पनि बिग्रियो अहिले।
हजुर हजुर, मेरो पढाइ पनि बिग्रियो। अनि मेरो अब यता कोरियाको सायद हुन्थ्यो होला, मेरो पढाइ राम्रो नै थियो, मैले इक्जाम दिन पाएको भए सायद उहाँ दाइले गर्दा मेरो यता नउता उस गरिदिनु भयो, मेरो भविष्य नै बिगारिदिनु भयो।
अब तपाईँको घरबाट धेरै धेरै टाढा छैन भन्नुभएको छ।
हजुर।
अब के गर्ने त उसलाई चाहिँ? अब तपाईँ भेट्न जाने अथवा पैसा उठाउनलाई प्रक्रियाहरू के के गर्ने सोच छ तपाईँको अब?
अब हामीलाई त त्यो दाइले टेर्नु भएन, मैले भनेको यस्तो यस्तो भनेर उहाँ दाइले सिधै डाइरेक्ट भन्नुभयो, पुलिस लिएर आऊ, के गर्नु सक्छौ गर्नु भन्नुभयो। त्यही भएर मैले यहाँ आएपछि चाहिँ मलाई सहयोग पक्कै मिल्छ होला भनेर आएको। अब म
ए भनेपछि अब उहाँलाई फेरि तपाईँले पैसा पनि अर्कैकै क्युआरमा हाल्नु भएको रहेछ होइन?
हजुर हजुर
कानुनी रूपमा पनि थोरै तपाईँ फेरि पछाडि पर्नुभयो भने त गाह्रो हुन्छ। कानुनी रूपमा तपाईँले प्रक्रियागत रूपमा पैसा हालेको पनि प्रयोजन वैदेशिक रोजगारीको लागि भनेर पैसा हाल्नुभएको भए एकदम सहज हुन्थ्यो।
हजुर।
अब ऊ बाठो मान्छे छ भने त तपाईँलाई धेरै गाह्रो बनाउँछ त त्यसले, फेरि के गर्ने त?
अब सकेसम्म पैसा निकाल्ने प्रयास चाहिँ गर्ने हो सर।
हो, अब के छ, उसले पैसा दियो,
प्रमाण छ मसँग, उहाँलाई उहाँ बोलेको, उहाँलाई पैसा पठाइदिएको, उहाँले तिम्रो ब्याज पैसाको ब्याजसँगै रिटर्न दिन्छु भनेको सबै प्रमाण छ मसँग, प्रमाण।
ए सबै प्रमाण छ।
हजुर, कल रेकर्डदेखि ल्याएर उहाँको म्यासेज सबै, नक्कली भिसा नक्कली सबै छ मसँग सर।
ए भनेपछि उसले अब पैसा दिन्छु चाहिँ भनिरहनु भएको छ उहाँले।
पैसा दिन्छु भन्नु न, मैले तिमीलाई पैसा दिन सक्दैन, मैले तिमीलाई तिम्रो टिकट र तिम्रो टिकट निकालिदिन्छु एक दुई हप्तामा, अनि त्यसपछि कुरा गर्छु, तिमीसँग के प्रमाण छ जाऊ, तिमी कहाँ जाने हो, मलाई पुलिसले लिएर घरै आऊ भन्नुभयो हिजो मलाई।
ए भनेपछि उहाँले फेक तपाईँलाई भिसा बनाएको पनि छ होइन त?
हजुर हजुर, फेक भिसा बनाउनु भयो।
अब त्यो मान्छे को हो त ठ्याक्कै फोटोसहित हामी मिडियामा सार्वजनिक गर्न चाहन्छौँ यतिखेर होइन, के नाम हो यताउति उसको बारेमा डिटेल भनिदिनुहोस् यतिखेर।
हजुर,
अब तपाईँ लगायत अरूले पनि ठगिन सक्छन्।
उहाँको घर चाहिँ, हजुर, उहाँको घर चाहिँ कपिलवस्तु शिवराज नगरपालिका नयाँ बस्ती भन्ने ठाउँमा हो। उहाँको नाम चाहिँ चुरामणि भूषाल हो।
हजुर,
उहाँ चाहिँ अविवाहित हुनुहुन्छ, मान्छे त्यति एजेड पनि हुनुहुन्न, भर्खर लगभग 24-25 वर्षको जतिको हुनुहुन्छ।
24-25 वर्ष है।
हजुर, अनि मान्छे फेरि कस्तो टाइपको हुनुहुन्छ भने चाहिँ एकदमै इनोसेन्ट खालको हैछ गर्नुहुन्छ टाइपको के, जसलाई पनि फकाउने खालको के।
ए अँ
अनि हामीलाई पनि विश्वास लाग्यो, दाइलाई पठाइसकेपछि चाहिँ चिनजानेको मान्छे भएपछि चाहिँ विश्वास लाग्यो, त्यही विश्वासले गर्दा त्यस्तो गर्नुभयो। त्यही भएर हामी जस्तै अरू चेलीबेटीहरू नफसुन् भनेर म आज यो मिडिया मार्फत आएको।
हो
त्यही भएर कति दुःख कति मेहनतले पैसा कति युज गर्नुपर्छ, त्यही भएर
हजुर। अब हजुरले ब्याजमा लिनुभएको पैसा रहेछ, साहुहरूले के छ पैसा चाहियो भनेर तपाईँहरूलाई दबाब दिने अथवा गाह्रो बनाउने अवस्था छ कि छैन यतिखेर?
धेरै नै छ नि सर। 6 महिनाको भाका लिएर आएको, साउ ब्याजै दिने भनेर ब्याज दिन पाएन, यत्रो महिना भइसक्यो। साउले दिनदिनै घर आउने थर्काउने गर्नुहुन्छ, अहिले घरको अवस्था कमजोर छ, त्यत्रो त्यत्रो पैसाको ब्याजै कति हुन्छ, 3 सयकडा 3को ब्याजले धेरै नै गाह्रो भयो नि सर,
हजुर, तपाईँलाई यही कुराले मानसिक रूपमा कतिको अप्ठ्यारो विक्षिप्त बनाएको छ बहिनी?
धेरै सर, धेरै नै। न घरको अवस्था ठिक छ, न आफूले केही गर्न सक्यो, आफ्नो पढाइ बिग्रियो, भविष्य बिग्रियो, धेरै नै टेन्सन हुन्छ नि।
धेरै तनाव टेन्सनमा हिँड्नु भएको छ है।
हजुर
हुन्छ, अब हामी विभिन्न मिडिया मार्फत जो व्यक्तिले तपाईँलाई चाहिँ विभिन्न आश्वासन देखाएर तपाईँसँग पैसा लिनुभएको छ, अब हामी कानुनी रूपमा पनि तपाईँलाई हामी सहयोग गर्नेछौँ। अब सम्बन्धित ठाउँमा यो भिडियो पनि पुग्नेछ, यदि उहाँले हेर्दै हुनुहुन्छ यतिखेर भने के भन्नुहुन्छ यो मिडिया मार्फत जसले तपाईँको लाखौँ पैसा उहाँले ठगेर यतिखेर तपाईँलाई चाहिँ घरनाघाट बनाउनु भएको छ, उहाँलाई चाहिँ के सन्देश दिनुहुन्छ यतिखेर?
हजुर, म यति के भन्छु भन्दा अब तपाईँले जति ठग्नुभयो लास्ट मान्छे म मात्र हुँ, यहाँभन्दा अरू चेलीबेटीहरूलाई दाजुभाइहरूलाई कसैलाई पनि नठग्नु होला। तपाईँले राम्रै तरिकाले सरसल्लै तरिकाले राम्रो तरिकाले मेरो पैसा एकैचोटि नसके पनि दुई तिनचोटि गराएर भए पनि मेरो पैसा रिटर्न गरिदिनु होला दाइ। म पनि तपाईँलाई मेरै पैसा भएर तपाईँलाई दिएको होइन, मैले ब्याजैसँग लिएर तपाईँले दिएको हो, राम्रै तरिकाले दिनु होला दाइ, त्यति भन्छु। अरू चेलीबेटीहरू म जस्तै भएर चाहिँ नफसिनु होला कोहीसँग पनि।
हुन्छ बहिनी, अब हामी अन्तिम अन्तिममा पनि छौँ यो भिडियोको।
हजुर,
तपाईँलाई भन्न मन लागेका कुराहरू केही छ भने अब राखिदिनुहोस् त।
त्यति हो सर भन्न मन लागेको चाहिँ मलाई,
केही छ भन्न मन लागेको छ भने? केही छैन?
त्यही हो। सकेसम्म सबै मिलेर मलाई चाहिँ न्याय दिन पर्यो। मैले चाहिँ एकदमै दुःख पाएर नै यो मिडियासम्म आएको हो। धेरै धेरै महिना भइसक्यो मैले उहाँ दाइलाई चाहिँ केही गर्न सकेन, अनि दाइले नि मलाई उस गर्नु भएन कि पत्याउनु भएन, तिमीले के गर्न सक्छौ र गर्न, तिमीले गर्न सकेको गर, मैले गर्न सकेको गर्छ जस्तो कुरा गर्नुभयो। त्यही भएर मलाई चाहिँ न्याय चाहिएर म यहाँसम्म आएको हो।
भनेपछि तपाईँ सोझी देखेर उसले यसले केही गर्न सक्दिनँ भनेर पनि उहाँले हेप्ने जस्तो लाग्यो।
हजुर हजुर, धेरैचोटि नै भन्नुभयो कि मलाई, तिमीले के गर्न सक्छौ गर, यस्तै गरेर भन्नुभयो कि।
हुन्छ, हामी अहिले छुट्छौँ है त्यो भिडियोबाट। नमस्कार, समय दिनुभयो।
हुन्छ सर, हस्, नमस्कार सर।